अब मेरो बुढी यहाँ छ, मेरो बुढी यहाँ छ, अनि म यहाँ गएपछि के भयो त? क्यामेराले टङ्गिस खाएको देखेन, तर छोएको छैन। ल यति हुन्छ, ल यहाँ हामीले छोएकै छैन, यता र यता छ। मेरो बुढीको र मेरो इन्टरभ्यू सँगै आउँदैन।
अनि अलिकति झगडा भयो भन्दा पनि यो जोडी टिक्दैन भन्ने तपाईँहरूको पर्दैन र झगडा? म त यति माया गर्छु मेरो बुढालाई होइन, उहाँसँग छुट्टिनु परेको दिनमा चाहिँ म पनि रहन्न, यो संसारमै रहन्न।
यता उचाल्ने उता उचाल्ने काम कार्यहरू तपाईँहरू एक थोपो एक इन्ची गर्ने होइन, एक इन्ची। तपाईँलाई त एकै फेरि नि फेरि यस्तो त फेरि यस्तरी फेरि
ए होइन होइन ए होइन होइन, आवेशमा नआउनु तपाईँ।
के अरे भाल यस्तै यस्तै अनि के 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 भन्नु भन्ने के मेरो श्रीमानले मेरो बाउ आमाले धरी नभनेको शब्दहरू चाहिँ उहाँहरूबाट एकैचोटि सुन्न पाइरहेको छु क्या मैले चाहिँ। अनि हेर्दा त्यस्तो शब्दहरू सुन्नु पर्दा चाहिँ अलिकति कस्तो लाग्ने मनमा, अनि लास्टै चित्त दुख्ने होइन। अनि नगरेको गल्ती पनि के साँच्चीकै गल्ती गरेको छु क्या हो जस्तो फिल भइदिने कि
मेरो बुढीलाई मेरो अनुमति बिना तपाईँहरू आएर चाहिँ जथाभावी काम गर्नुभयो भने तपाईँहरूलाई पनि फेरि हुन्छ भने बुढाबुढीको जे पनि हुन्छ, तपाईँलाई चासो भएको कुरा हो, तपाईँको छैन भन्दैमा अर्काको पनि त्यस्तै हुन्छ र।
छुट्छ, उहाँहरूले छुट्छ भन्दा छुट्टिने हो र हाम्रो जोडी।
अनि यति गर्दाखेरि समाजलाई धामीको बुढीले खतम पार्यो रे, धामीले बदनाम गर्यो रे। ए यो शक्तिले गराएको भाइरल, विचार गर्नुहोस्, पपुलर बनाएको।
म एउटा श्रीमती एउटा आमा भइसकेर पनि म यसरी गर्छु भनेर मैले हिम्मत लिएर आइसकेको मान्छे होइन। कहिलेकाहीँ होला अलिकति विक फिल होला होइन, अलिकति डिस्ट्र्याक्ट होला माइन्ड, तर मैले छोड्न चाहिँ छोड्दिनँ, आफ्नो काम गर्न चाहिँ कहिले छोड्दिनँ।
अरूको बुढी पनि हुन्थ्यो होला त भाइरल। आज प्रकाश भुजेलको बुढी किन भाइरल भयो त? प्रकाश भुजेलको बुढी किन पपुलर भयो त? नाम छ, विश्वले चिनेको छ, त्यही भएर।
त्यो बुढाले डिभोर्स दियो त, अनि त्यसपछि त्यो छोरी मान्छे को हुन्छ, घर न घाटको हुने, त्यही कारणले हो नि त। समाजले अब एकलाई हजार बनाएर त्यसलाई नराम्रो बनाउनु खोजे मात्रै हो, तर मलाई लाग्छ त्यो राम्रै हो।
अब भुजेलको बुढी यस्तो त्यस्तो भनेर मलाई भिडियो सेयर गरिदिने, कमेन्ट गरिदिने, ए गर नराम्रो भन, गाउँ गाउँमा भुजेलको बाजा बजिरहेछ त।
आमाको कोखबाट जन्म लिएको एउटा छोरा छोरीहरूले चाहिँ अर्काको छोरी चेलीको बारेमा चाहिँ यति साह्रो नराम्रो, यति साह्रो एक्सपेक्ट, नराम्रो एक्सपेक्ट, नेगेटिभ थिङ्स चाहिँ कसरी लिन सक्छ होला कि? मेरो काण्डको उयो गर्दा गर्दा तपाईँकै परिवारभित्र आइदिएला कि?
एकचोटि फोन गरे भए हुन्थ्यो भने, अनि पछि सोध्दै जाँदाखेरि पहिल्यै भनिसकेको रहेछ उहाँलाई।
तपाईँले चाहिँ बिर्सिनु भएको
उहाँले चाहिँ त्यो दिनमा मलाई फोन गरेर यस्तो सिन रहेछ, गर्न लागेको छु भन्न चाहिँ खोजे अरे, मैले फोन नउठाएको भन्ने कुरा भएको छ। त्यही कुरामा अलिकति घर सल्लाह भएको छैन राम्रो।
अरूलाई त्यति मात्रै भन्नु जति आफूले सहन सक्छ के के भनेर गाली अलिकति धम्की दिएको हो कि के टाइपले भन्नुभएको थियो अरे। अनि त्यो देखेर चाहिँ अब प्रोड्युसर डिरेक्टरहरू चाहिँ अब मसँग कनेक्ट हुन चाहिँ अलिक डराउनुहुन्छ कि जस्तो चाहिँ त्यस्तो चाहिँ लागिरहेको थियो कि।
चित्त दुखाउनु
आइटिपिआईबाट चाहिँ अलिकति गलत गलत हालेको छ, तिनीहरूलाई चाहिँ मैले कानुनी उपचार गर्न लागेको छु। चाँडै नै तिनीहरूलाई कानुनको कठघरामा लगेर त्यो मान्छे चिनेका पनि छौँ हामीले, हाम्रै नजिकका मान्छेहरू हुन् र तिनीहरूले हामीलाई बेइज्जत गर्दैमा हामी दुईजनाको सम्बन्धलाई बिगार्ने कामलाई पानीमाथि ओभानो र बालुवामा पानी हाले जस्तो गरेर चाहिँ हामी सिद्धाउँछु भन्ने सोच र विचार गरेकोलाई चाहिँ प्रकाश भुजेल झाँक्री हो।
तपाईँको सम्बन्ध
सप्तकाई सेवानुङ भुजेल बोल्दै बोल्दैन, सत्यको लागि बोल्छ। बरु भुजेलले कुनै चिजको मतलब गर्दैन, आफ्नो आनन्दित पाराले जोगी बनेर हिँड्छ। भुजेलले गलत कुरा र गलत कार्यमा हात हाल्दैन।
मान्छेहरूले अब एआई एपबाट एडिट गर्ने, जे पाइ त्यही भन्ने, उहाँलाई अझ पर्सनल मेसेज गरेर, टेक्स्ट गरेर, कल गरेर तपाईँको बुढी के भएको यस्तो यस्तो गर्यो, तपाईँको इज्जत फाल्यो भनेर, अनि उहाँलाई पनि दुनियाँथरी हाम्रै समाजले नै त्यसरी भन्न थालेपछि उहाँले चाहिँ साँच्चीकै हो कि ला गल्ती नै गरे हो कि मेरो बुढीले, यो गलतै हो कि जस्तो चाहिँ उहाँलाई चाहिँ लागेको हो। तर उहाँलाई त्यस्तो साँच्चीकै उहाँको मनदेखि त्यस्तो चाहिँ लागेको छैन।
अरूले छुट्याएर छुट्टिन्छ र भने आफूले चाह्यो भने छुट्टिन्छ। उसले मलाई चाहिने चाहिएन भने, मैले उसलाई चाहेन भने कसैले मिलाएर मिलिँदैन पनि, कसैले छुट्याएर छुट्टिँदैन पनि। त्यो हामी दुईको कुरा हो क्या, अरूलाई टेन्सन र टाउको दुखै कुरा होइन क्या।
अब जलेर जल्ने गर्नु के केटीहरू, मेरो जस्तो श्रीमान अब बिहेपछि पनि एउटा बच्चाको आमा भएपछि पनि मैले जस्तो जिन्दगी ए केटीले यस्तो जिन्दगी कसरी पायो भनेर डाहा भएर जे पाइदिए भन्नेहरू अब के भन्नु र तपाईँहरूलाई, डाहा हुँदै बस्नु, अब डाहा गर्दै बस्नु। अब गरी खान्छु भनेर जसले नेपालमा प्रगति गर्दै जान्छ नि, उसको खुट्टा तानेर उसको चरित्र हत्या गरेर चाहिँदो नचाहिँदो भनेर उसलाई जिउनु न मर्नु बनाइदिन्छ के। मलाई पनि त्यस्तै सोच आयो नि दाइ, मर्दिउँ जस्तो। बिहान त म त कस्तो भएको नि लास्टै रोएँ म, बिहान त लास्टै रोएँ, मर्दिउँ कि जस्तो नै भएको क्या म त, अति नै भएर सहनै गाह्रो भयो।
केलाई गर्नु गाली? गाली त दुईजनालाई आएको रहेछ। झाँक्रीको बुढी यस्तो उस्तो ह्यान त्यान, झाँक्रीले ढ्याङ्ग्रो यता बजाउने कता के ह्यान त्यानले। अब यस्तो छ क्या, यो समाजमा भएको रुखमा फल भएको रुखमा भाटो हान्छन्।
नाम चलेको मान्छेलाई बदनाम गराउँछन्। यो नै चलेको चलन हुन् र यो कलियुगको मेन शीर्ष नै यही हो। र कलियुगले राम्रो देख्न चाहँदैन, अरूलाई सिद्धाउन चाहने नैतिकता र विचार र सोच भएका मान्छेहरूलाई, नलेज नभएका मान्छेहरूसँग हाम्रो समन्वय र कुरा हुँदैन।
के थाहा हाम्रो छुटेला कि भन्ने आशले हजुरकै परिवारभित्र हजुरकै आफ्नै पो छुटेला कि अरूलाई होइन नराम्रो यसको काण्ड आउँछ के के भन्छ कि दाइ। अनिखेर त त्यस्तो नभन्नु नि त, उहाँको पनि घरमा छोरी चेली होला होइन। मान्छेहरूले चाहिँ ए कति न रियलमै गरे जसरी चाहिँ भनिदिनु भएको छ। त्यसलाई चाहिँ त्यो भिडियो त अब त्यत्रो 8-9 सेकेन्ड मिनटको भिडियोभित्रमा अब त्यो 10 सेकेन्डको त्यो बेड सिन र किस सिनलाई मात्रै मान्छेहरूले बढी चाहिँ नोटिस गरेर त्यसलाई मात्रै, म त्यसै भन्दिनँ नि त। नेगेटिभ कुरालाई एकैचोटि लिइहाल्ने हाम्रो नेपालीहरू अथवा ह्युमन नेचर भनौँ होइन, पोजिटिभ कुरालाई भन्दा पनि नेगेटिभ कुरालाई चाहिँ एकैचोटि हामीले चाहिँ लिएर त्यसको चाहिँ चर्चा परिचर्चा गर्न थालिहाल्छौँ कि। एआई एप भन्ने हुँदो रहेछ, त्यहीबाट चाहिँ अब रियलीमै गरे जस्तो गरेर चाहिँ एडिट गरेर चाहिँ हाल्ने रहेछ। चरित्र हत्या गरिरहेछन्, गर्नेले गरोस्, केही छैन। फेक आइडीबाट गरेको हुन्छ नि, अब साइबरमा गऱ्यो भने त थाहा त पाइ नै हाल्छ, तर पनि अति भयो भने त के होइन, छोड्ने कुरा त हुँदैन। अब ठिकै छ अहिलेलाई। उहाँको त अहिले डाहा गर्ने अहिले पहिलादेखि नै धेरै हुनुहुन्थ्यो होइन, उहाँको डाहा गर्ने त यो काठमाडौँ अब नेपालमा त धेरै हुनुहुन्छ नि त। अहिले बल्ल न्यु पाएको छ कि उहाँहरूलाई चाहिँ, उहाँहरूले अहिले बदनाम गरेको चाहिँ उहाँहरू नै हुनुहुन्छ बदनाम गर्ने मान्छेहरू, आफ्नै पनि हुनुहुन्छ भित्रकै र अरूहरू चाहिँ अब बाहिरबाट डाहा गर्नेहरू हुनुहुन्छ।
हजुर।
धेरै आँखा लाउने लाउँदै गर्छन्, हामीलाई लाग्ने होइन, त्यही हो। सुट हो भनेर चाहिँ अब यो गीत अनि फल्ना डिरेक्टर सर अनि सिङ्गरहरू उहाँहरू भनेर चाहिँ भने, तर त्यो भित्रको कन्सेप्ट चाहिँ मैले भनेन उहाँलाई।
हजुर, भन्नु भएन।
कन्सेप्ट चाहिँ पहिला पनि भनेकै थिएन होइन, पहिलाको सुटहरूमा पनि, त्यही भएर चाहिँ मैले यो पालि पनि भन्नुपर्छ जस्तो लागेन।
तपाईँलाई नसोधी बेडसिन गरेपछि रिसाउनु भएको कुरो?
रिसाउनु त त्यहाँ दुनियाँथरी चारथरीबाट गालीहरू सुनिराख्दाखेरि चाहिँ कति अब स्ट्रङ हुन्छु भन्दाखेरि अब कता कता कुनै कुनै कमेन्टहरू त यति मनमा लाग्छ कि होइन, चित्त दुखिहाल्छ र रुइदिइहाल्छ। अनि बुढाले चाहिँ होइन के होइन, अनिखेर म छु त साथमा, केही पनि हुँदैन, रुनु हुँदैन, यो त सुरुवात हो होइन, अझै तिमी कहाँसम्म जानुपर्छ, अहिले सुरुवातमै यसरी हार खायो भने तिमी अगाडि कसरी बढ्छौ त भन्नुभएको छ कि उहाँले।
होइन, अरूले के गर्यो कसो गर्यो चियो चर्चा होइन। मन लागे भिडियो, मन लागे भिडियो हेर्ने, नमन लागे नहेर्ने।
तर अलिक डाहा गरे जस्तो छ नि त।
आउँदैछ त 12 त हाँगाको रुख एउटै होइन, झर्ने र फुर्ने एक दिनमै। जयनन्द लामाको गीत आउँदैछ त अब 1-2 दिन पछाडि, त्यो गीतमा पनि उहाँ र म नाचेको छु। अब आउँदैछ बजारमा गीत, भटाभटी आउँदैछ। तर गलत कुरा र गलत सोच विचार र गलत कमेन्ट गर्नेहरूलाई चाहिँ यो के गर्नु, यो बुमै उतान डाङ हुने गरी तपाईँलाई पनि पर पुऱ्याउनु मन छ मलाई।
होइन, किन मसँग चाहिँ किन?
तपाईँहरू पनि गलत काम कार्यको पछाडि नलाग्नुहोस् न।
होइन, हामीले त अब चाहिँ
मलाई त कसम रिस उठिरहेछ। तपाईँहरू अर्काको बुढाबुढीको झगडा के भयो, घरको चोटामा आएर छतमा ल्याएर तपाईँले मलाई चाहिँ यसरी गर्न सक्ने क्षमता भएको भनेपछि त अनि तपाईँहरू के हो यो गुन्डा शैलीले आउनु भएको छ?
होइन,
पुलिस बोलाइदियो, पुलिस बोलाइदियो।
होइन, अनि गुरुबालाई गाली खाएको त हामी देख्न सक्दैनौँ नि त, तपाईँको आँसु झरेको देख्न सक्दैनौँ।
गुरुआमालाई गाली खुवाउँछ त तपाईँहरूले नै हो त गाली खुवाउनु। अस्ति के तपाईँले के शब्द सोधे यहाँ चोटामा आएर होइन? तपाईँलाई त्यो टङ्किस खाँदा फिलिङ कसरी आयो अरे, त्यस्तो पनि शब्द सोध्ने? त्यो त आउनुहोस् त, तपाईँलाई म सिकाउँछु। अलि आउनुहोस् त तपाईँ, यहाँ आउनु, यहाँ आउनु न।
होइन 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 होइन, माफ माफ, मैले माफ मागेँ गुरु, माफ मागेँ।
अनि तपाईँ के नचाहेको कुरा गरे त? तपाईँ यहाँ आउनुहोस् न, सक्नुहुन्छ भने तपाईँलाई म देखाउँछु।
होइन, माफ मागेँ मैले।
टङ्किस खाएको होइन त्यो, होइन? यहाँ आऊ त बुढी, तिमीलाई ल यो म यो फिल्ड देखाइदिन्छु कि। ल बुढी यहाँ आऊ त, ल हेर्नुहोस् यो यस्तो हो।
ल आउनु आउनु गुरु।
अब मेरो बुढी यहाँ छ, मेरो बुढी यहाँ छ, अनि म यहाँ गएपछि के भयो त? क्यामेराले टङ्गिस खाएको देखेन, तर छोएको छैन। ल यति हुन्छ, ल यहाँ हामीले छोएकै छैन, यता र यता छ, ल उता जानु। अनि यति गर्दाखेरि समाजलाई धामीको बुढीले खतम पार्यो रे, धामीले बदनाम गर्यो रे। ए यो शक्तिले गराएको भाइरल, विचार गर्नुहोस्, पपुलर बनाएको, विश्वले चिन्योस् यस्तो हुँदो रहेछ। धामी अरूको बुढी पनि हुन्थ्यो होला त भाइरल। आज प्रकाश भुजेलको बुढी किन भाइरल भयो त? प्रकाश भुजेलको बुढी किन पपुलर भयो त? नाम छ, विश्वले चिनिया छ, त्यही भएर। भुजेलको छोरा हो, पछाडि हट्दैन, डराउँदैन। एक दुईजना त
हजुर, भनेपछि त्यस्तो तपाईँहरूको विवाद केही छैन बाहिर?
ए मैले भन्दैछु नि, मैले देखाइदिनँ भने अहिले भएको त्यही हो। क्यामेराको पछाडि गएको, क्यामेराले चाहिँ अलिकति यसो कोल्टे पारिदिएपछि चुप्पा खाएको देखिया हो। त्यो चुप्पा खाएको पनि होइन, त्यो इफेक्ट लगाएर बदनाम गरेर हेर्न मन लाग्यो हेर, म हेर्न मन लाग्यो नहेर, होइन? अब भुजेलको बुढी यस्तो त्यस्तो भनेर मलाई भिडियो सेयर गरिदिने, कमेन्ट गरिदिने, ए गर, नराम्रो भन, गाउँ गाउँमा भुजेलको बाजा बजिरहेछ त, काभ्रे गए काभ्रेमै बाजा बजिरहेछ, पोखरामा पोखरामै।
पोखरामा त्यतिकै समय
अब म फेरि उहाँ आउँदैछु, वालिङ जाँदैछु अब म केही दिन पछाडि होइन, हामी जाँदैछौँ, वालिङ जाँदैछौँ।
वालिङ जाँदै हुनुहुन्छ। अनि तपाईँ जाँदाखेरि गुरुमालाई चाहिँ किन लानुहुन्न भन्ने पनि कुरा आउँछ।
अनि किन लानु त नि, मेरो काम कार्य अर्को छ नि, बुढी बोकेर हिँड्ने कि म नामर्द हौ।
होइन, उहाँलाई पनि त घुमाउनु पऱ्यो, घुम्न मन लाग्यो।
तपाईँलाई के को टाउको दुखाइ? मेरो बुढी घुम्छ त, घुमे देख्नुभयो भने अस्ति उता जानुभयो हर्का साम्पाङको गाउँ पोखरा जानुभयो, तपाईँले देख्नु भएको छ?
पोखरा धरान जानुभयो।
धरान गएको छ, नघुमे भए के हो त?
होइन, उहाँलाई पनि घरमा अलि एक्लो फिल हुन्छ कि भन्ने।
प्लेन चढाएर के अमेरिका पठाएपछि त तपाईँहरू खुसी हुनुहुन्छ? भिसा ल्याउनु नि त, म अमेरिका पठाइदिन्छु। नचाहिदिएर टिमुर्किया कुरो नगर्नु नै, तपाईँ जहिले पनि नआउने।
अनि तपाईँले चाहिँ नि आफै के अरे गाली खुवायो कि श्रीमतीलाई भन्ने टाइपले उहाँले गुनासो
अनि कसले गाली खुवायो भने गाली आफैले खाने हो, व्यवहारले खाने हो, आफ्नै कामले खाने हो गाली। मैले गाली गर भन्दैमा मेरो बुढीलाई सबैले गाली गर्छ त, मलाई चाहिँ गाली गरे होइन त, त्यही मान्छे मलाई नै आएर गाली गरिरहेछ नि। गाली गऱ्यो भन्दैमा टेन्सन लिने त, गाली त मेरो लागि त आशीर्वाद हो, ताली हो।
ताली हो,
गाली गर्ने जतिलाई धन्यवाद।
कतिले
तिमीहरूको घर काठमाडौँमा यो बागमती खोलाको किनारभरि नै तिमीहरूको घर होस्, मेरो आशीर्वाद छ।
आशीर्वादै छ।
बागमती खोलाको किनारभरि नै, अनि सुनकोशी भोटेकोशीको किनारभरि घरै घर होस् उहाँहरूको।
अब यो विवादमा अलिकति गुरुमाले नि एक दुई शब्द राखौँ कि सँगै,
होइन होइन, सँगै मेरो बुढीको र मेरो इन्टरभ्यू सँगै आउँदैन, यो नचाहेको कुरा नगर्नु। हामी दुई बिचमा राखेर यता उचाल्ने उता उचाल्ने काम कार्यहरू तपाईँहरू एक थोपो एक इन्ची गर्ने होइन, एक इन्ची।
तर चाहिँ
मेरो बुढीलाई मेरो अनुमति बिना तपाईँहरू आएर चाहिँ जथाभावी सोध्ने काम गर्नुभयो भने तपाईँहरूलाई पनि फेरि
मुद्दा हालिदिन्छु।
मुद्दा हालेर भागका भाग बनाउन सकेन भने प्रकाश भुजेललाई।
ए मुद्दै हाल्ने
अनि किन अस्ति आएर के सोधे? म पोखरा गएको बेलामा, म बुटोल गएको बेलामा कर्याप झ्याप पारेर घरमा आएर तपाईँहरू सोध्ने यस्तो यस्तो प्रश्न।
होइन, नयाँ म्युजिक भिडियो आयो भनेर सोध्छ।
म्युजिक अब सोध्नु न, भोलि उसलाई आएर सोध्नुहोस् त, भोलि उसको कार्यक्रम आउँदैछ त, भोलि उसको कार्यक्रम आउँदैछ, सोधे भइगयो नि त।
होइन, गुरुमाले माया पनि गर्नुभएछ अघि, त्यहाँ हेर्नुहोस् है तपाईँको।
किन ठिका हो यो?
ए टिका
किन गलत कुरा किन गरिरहेछ तपाईँ मान्छे यार?
होइन, अनि श्रीमान श्रीमती माया हुन्छ, प्रेम हुन्छ, सबै
ए हुन्छ भने बुढाबुढीको जे पनि हुन्छ, तपाईँलाई चासो भएको कुरा हो, तपाईँको छैन भन्दैमा अर्काको पनि त्यस्तै हुन्छ र?
होइन, त्यो हुनु पर्यो भन्ने हाम्रो भनाइ।
तपाईँलाई त एकै फेरि मार्सल आर्ट खेलाडी हो नि, फेरि यस्तो त फेरि यस्तरी फेरि ए गोली पड्का जसरी पड्काउँछु नि मैले फेरि।
ए होइन होइन गुरु, तपाईँ आवेशमा नआउनु न। ए होइन होइन, आवेशमा नआउनु तपाईँ। आमामा कडा जान्छ है, कडा जान्छ है तपाईँको।
ठहरै हो पत्रकारज्यू। ए
भनेपछि गलत कमेन्ट गर्नेहरूलाई पनि जान्छ त्यो।
गलत कमेन्ट होइन, तपाईँ जस्तो पत्रकारलाई ठोकिदिन्छु म त फेरि चाहियो भने। गर्नेलाई तपाईँले खिचेको गलत गरेँ त मलाई आज
होइन, अब उहाँलाई पनि सोध्नु त पर्यो कस्तो भयो, अब चाहिँ बेडसिन आयो कस्तो आयो भनेर त भन्नु पर्यो नि।
के बेडसिन आयो भने, ए भगवान्, मेरो महानायिकाले बेडसिन गर्छ, मेरो बुढी को हो त?
हो,
महानायिकाले गर्छ, झम्मैले फिल्ममा नत्र भने बेडसिन न त्यो फिलै आउँदैन, मजै आउँदैन नि।
करिश्माले गरेको छ, राजेश
गर्नुपर्छ, समाजलाई चल्ने र पत्नी गर्नुपर्छ भन्न खोजे
हो। अनि उहाँले पनि पच्ने गरी गरौँ है, मलाई टच नगर्नु भनेर भन्नु पनि भएको छ, त्यो भिडियो हेर्नु भएको छ त?
हो। ठिक छ, उहाँले गर्नु भएको छ, तर झाँक्रीको बुढी किन यस्तो भयो भनेर नपुग्दो के छ भनेर मान्छेले गलत कमेन्ट गर्छ। अब मेरो नपुगेको छ, मलाई पुर्याइदिनु नि त, आउनुहोस्, कसैले पुर्याइदिनुहुन्छ त? मेरो व्यथा त मलाई थाहा छ नि त। त्यसैले अर्काको जिन्दगी, निजी जिन्दगीमा आएर चर्चा र बेचर्चा गर्न बहुत सजिलो हुन्छ, तर गर्नलाई र काम गर्नलाई र भनेको भन्दा धेरै फरक छ।
अनि अब उहाँलाई मोडलसँगै व्यवसाय पनि बनाउने भन्ने तपाईँको छ।
नेपाल तान्त्रिक झाँक्री सङ्घ विश्वको एक नम्बरमा परेको झाँक्रीको हो त प्रकाश भुजेल। तपाईँ जस्तो टापन टिपेन मान्छेहरूले मलाई छेउमा आएर न्याङ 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 नगर्नुहोस्, 32 बङ्गारो झर्ने गरी मकै खाने बङ्गारो झर्ला।
होइन, उहाँलाई के अब रेस्टुरेन्टहरू व्यवसाय पनि खोलिदिँदै हुनुहुन्छ भन्ने सुनेको छ मैले।
फेरि किन बढी बोल्ला? कसले त्यसो भन्यो? तपाईँलाई कसले भनिरह? नचाहिँदो कुरा चाहिँ किन गर्नु?
तपाईँले अगाडिको अन्तर्वार्तामा भन्नुभएको थियो त उहाँलाई पसल खोलिदिन्छु उहाँ, हो र?
होइन, होटल खोलिदिनु लगाएको, होटल नचलाउने भयो उहाँले। अब उहाँले कस्मेटिक कपडा पसल चलाउनुहुन्छ।
फ्यान्सी ब्युटी पार्लर होइन, उहाँको त त्यसमा त खुबी छ नि, छैन?
स्याबास, हो त्यो हो, थाहा रहेछ त।
अनि भनेपछि उहाँलाई अब उद्यमी व्यवसायी व्यापारी बनाउनुहुन्छ।
हो, आज जबरजस्ती आज तपाईँलाई मेरो बुढीले बोलाएर प्रकाश भुजेललाई यस्तो भन् भन्न सिकायो क्या हो मेरो।
होइन, त्यो छैन।
अनि होइन भने त मेरो बुढी मुसु मुसु किन हाँस्दैछ त त्यहाँ बसेर? हँ तपाईँहरूको अलिकति गडबड छ है क्या है विचार गर्नु।
सारा जनताहरू अझै पनि भक्तहरू तपाईँहरूलाई केन्द्रमा पुर्याइबस्नु भएको छ।
नेपाल तान्त्रिक झाँक्री सङ्घ अहिले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 मा छ। तपाईँहरू हामीसँग आएर सेवा लिन सक्नुहुन्छ। नमस्कार। लासो फ्याफुल्ला टाँसीदेले 98 43 24 23 45।
गीत अहिले रातारात भाइरल भएको छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
प्रतिक्रिया राम्रो नराम्रो दुवै पाइरहेछ।
राम्रो धेरै कि नराम्रो धेरै?
I think नराम्रो धेरै।
नराम्रो धेरै। किन नराम्रो भयो?
अब त्यहाँनिर भएको अब अलिकति बेड सिन र किस सिन जस्तो देखाइएको छ, तर अनि त्यसलाई नै त्यो खासै नराम्रो त होइन जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर।
सबै अब कलाकारी क्षेत्रमा हुने मोडलिङ अब आर्टिस्टहरू सबैजना गरिराख्ने हो, यो भनेको नर्मलै हो जस्तो लाग्छ होइन। तर पनि अब नर्मल अब अरू कलाकारहरूले गर्दा अनम्यारिडहरूले गर्दाखेरि अब त्यति साह्रो मान्छेले नराम्रो भन्थेन होला। अब एउटा as a woman as a mother भइसकेको मान्छेले चाहिँ त्यस्तो गर्दाखेरि अब त्यही माथि गुरु जस्तोको वाइफ होइन, त्यस्तो सिन गर्दा चाहिँ मान्छेहरूले के के नभयो जसरी चाहिँ उग्र रूप लिएर चाहिँ यसलाई चाहिँ पुरै मान्छेहरूले एकदम चियो चर्चा गर्दै हुनुहुन्छ नराम्रो तरिकाले चाहिँ।
भनेपछि आगोमा घिउ थप्ने काम भइरहेछ।
जस भ्युवरहरूले उहाँहरू दर्शकबिनहरूले त्यस्तै गरिरहनु भएको छ।
साँच्चीकै तपाईँले गरे भन्दा साह्रै गाली गर्नुभयो उहाँले। के चाहिँ रहेछ वास्तवमा भएको चाहिँ के थियो?
किन
होइन, तपाईँहरूले साँच्चीकै काम बिगारे भन्दा साह्रै गाली गर्नुभएको छ कि उहाँहरूले? त्यो त सुटिङ थियो, तपाईँले भनिराख्नु भएको छ सुटिङ एज अ नाटक त हो होइन र?
मलाई जहाँसम्म लाग्छ यो नराम्रो भन्नेहरू चाहिँ अब पहिलादेखि नै अब बुझ्नेले बुझिरहनु भएको छ होइन। नराम्रो भन्ने चाहिँ त्यो चाहिँ जो चाहिँ अब मेरो हस्बेन्डको कामदेखि होइन, उहाँको कर्मदेखि लिएर पहिल्यैदेखि अब जेलेस हुने, उहाँलाई मन नपराउनेहरूले चाहिँ यस्तो बदनाम गरेको होला जस्तो लाग्छ, जहाँसम्म लाग्छ। नत्र भने केही दिनु लिनु केही पनि छैन भने अब सबैजनाले बुझ्नुपर्ने हो नि त। यो त एउटा जस्ट यो भनेको नाटक जस्तै हो होइन।
त्यो बेसिनको छोटो एउटा कति 8-9 सेकेन्डको भिडियो पनि आएको छ तपाईँहरूको होइन, त्यसमा चाहिँ तपाईँले नमस्कार गरे जस्तो पनि छ।
8-9 सेकेन्डको होइन नि त त्यो त, अनि त्यो पुरै 8-9 मिनटको गीतमा चाहिँ मान्छेहरूले चाहिँ नराम्रो कुरालाई चाहिँ नोटिस गरेर चाहिँ त्यो एउटालाई चाहिँ लिएर चाहिँ भाइरल बनाइरहेछ मान्छेहरूले।
हजुर, कतिको? हजुर, त्यसमा तपाईँले हात जोड्दै हुनुहुन्छ, एकजनाको टोपी क्याप टोपी लगाएको मान्छे पनि हुनुहुन्छ, एकजना त हिरो हुनुभयो, त्यसमा के भएको थियो खास?
त्यसमा अब 8-9 मिनटको गीतमा चाहिँ अब मान्छेहरूले चाहिँ त्यो भित्र रहेको अरू कुराहरूलाई चाहिँ केही खासै हेर्नु भएन होइन। त्यो भित्र रहेको जस्टै त्यो नराम्रो कुरालाई मात्रै चाहिँ हेरेर चाहिँ मान्छेहरूले चियरचर गरिरहनु भएको छ। अब
होइन, तपाईँले चाहिँ त्यसमा अलिकति त्यो क्लोज सिन लिन खोज्या डाइरेक्टरहरूले, तपाईँले चाहिँ हुँदैन यति नै दिन्छु भन्नुभएको जस्तो पनि छ क्या त्यहाँनिर
त्यहाँनिर चाहिँ अब डिरेक्टर सर हुनुहुन्छ, अब उहाँले त एडजस्ट कसरी हो चाहिँ क्यामेरा फ्रेम कसरी हो, यसमा खास एक्ज्याक्ट कसरी गर्ने हो भनेर उहाँले चाहिँ सिकाइरहनु भएको थियो। उहाँले चाहिँ मलाई चाहिँ
सिकाइराख्नु भएको थियो। तपाईँले आज अझै अड मानिराख्नु भएको थियो नि आफैले पनि,
अरू त लगाइहाल्छ नि त अनिखेर त्यहाँनिर अब दिमागमा त्यस्तै कुरा खेलिरहेको हुन्छ, कहाँ अनिखेर त्यो को चिन्नु पनि जान्ने अब मोडल हुनुहुन्छ उहाँहरूसँग अब त्यसरी बेडमा बस्नु पऱ्यो हुन्छ। त्यहाँनिर त मलाई त गाह्रो त्यति साह्रो त लागेन, किनभने त्यहाँनिर मिडिया समेत गरेर चाहिँ लगभग 30-35 जना मान्छेहरू चाहिँ त्यो भित्र हुनुहुन्थ्यो।
त्यही अगाडि नै गर्नुभयो तपाईँले।
अब मान्छेहरूले त्यसलाई नै के के न झाँक्रीको बुढी कस्तो रे के रे होइन, झाँक्रीको बुढी भएर यस्तो रे भित्र
अनि गुरुबाले त फेरि भन्नुभएको छ, गुरुबाले मलाई नसोधी यस्तो गर्ने, खबरदार त्यो डाइरेक्टर मैले चिनेको हो, म चाहिँ कानुनी एक्सन लिन्छु, त्यसलाई धुलाई गर्छु भन्नुभएको छ गुरुबाले।
खोइ मैले त थाहा भएन त्यस्तो कहाँनिर भन्नुभयो, मैले त सुनेन, हेरेको छैन मैले इन्टरभ्यूमा भन्नुभयो या केमा भन्नुभयो त्यो खासै हेरेको छैन मैले।
थाहा भएन। अनि त्यसले गर्दाखेरि कहीँ झगडा त भयो होइन, डिभोर्ससम्मको हल्ला आएछ त बजारमा त।
कहाँ त्यस्तो डिभोर्स हुन्छ र, काम हो नि त, उहाँ आफ्नो काममा आफ्नो कर्ममा बिजी हुनुहुन्छ, म आफ्नो काममा म आफ्नो खुट्टामा उभिन खोजेको यो भनेको। अब मान्छेहरूले अब खुट्टा तान्ने हुन्छ नि दाइ, अब बाहिर अगाडि बढ्न खोज्दाखेरि होइन खुट्टा तान्ने मान्छे धेरै हुँदो रहेछन् के।
हो।
अब यो अगाडि बढ्ने क्रममा जिन्दगीमा केही प्रगति गर्नु छ भने चाहिँ स्ट्रङ चाहिँ हुनुपर्ने रहेछ के।
भनेपछि तपाईँको यो जोडी, चखेवाको जोडी होइन, मयुरको जोडी, मुनामदन जोडी जस्तो, त्यसलाई चाहिँ छुट्याउनलाई केही षड्यन्त्रकारीहरूले, धन्धुकारीहरूले, झोलीहरूले आँखा लाए पनि भनेर तपाईँले भन्दै हुन्थ्यो, त्यो गरे हो, षड्यन्त्र हो।
षड्यन्त्र भन्दाखेरि पनि अब मान्छेहरूले चाहिँ मनोरञ्जन अनिखेर ठिक्क पऱ्यो टाइपले चाहिँ अलि त्यसरी चाहिँ हेरिरहनु भएको छ अहिले, ठिक्क पऱ्यो फल्नालाई थुक्क भन्ने टाइपले त्यसरी चाहिँ। अब म चाहिँ भन्छु कि होइन, म त गर्नुभएको छ मलाई दुवैलाई
अनि गुरुबालाई नै गाली गर्नुभएको छ कतिले त, के भन्नुभएको छ, आफ्नो घरको श्रीमती सम्हाल्न नसक्ने अनि अहिले यस्तो कुरा गर्ने भन्नु पनि भएको छ।
भन्नेले भन्छ नि, तपाईँले देख्नु भएको छ र सम्हाल्न नसकेला भन्छ नि भन्नेले, अनि तपाईँले देख्नु भएको छ र सम्हाले नसम्हाले
सम्हाल्न नसके हो गुरुबाले तपाईँलाई? होइन, त्यो कमेन्टमा त त्यो आएको छ नि त त्यो। होइन त उहाँले त्यो तपाईँलाई जति माया कसले गर्नुहुन्थ्यो होला गुरुले होइन?
गर्नुहुन्छ त। अनि त्यो भित्रभित्र त्यो होइन बाहिर त्यो बुढाको अगाडि चाहिँ माया गर्छु के के भनेर लपक्कै पार्ने, अनि भित्रभित्र त्यो चिट गरेर हिँड्ने होइन, धोका दिएर त्यो त्यहाँ नाना थरी गरेर हिँड्ने केटीहरू पनि यो काठमाडौँमा धेरै हुनुहुन्छ कि उहाँहरू जस्तो नारीहरू अथवा केटालाई भनौँ केटीलाई मात्रै पनि के भन्नु होइन, त्यस्तो खालको सम्बन्धभन्दा त खुलेआम आफ्नो काम गरेर आफ्नो खुट्टामा उभिन्छु भनेर गरेको मेहनत त्यो ठुलो हो नि त।
अनि
त्यो मेहनतमा अब मेहनत गर्दै जाँदा मान्छेले नराम्रो भन्छु भने भन्न दिनुहोस्, भन्छु के भन्नुहोस्, त्यो पनि मेरो लागि प्लस पोइन्टै हो, मेरो लागि प्लस पोइन्टै हो त्यो पनि।
हजुर हजुर। कता कतै डिभोर्सको हल्ला पनि चलेछ बजारमा होइन?
डिभोर्सको हल्ला त कहाँ हुन्छ त?
हजुर।
त्यो मान्छेले भन्ने भन्छ नि पत्रकारहरूले, तपाईँ जस्तो पत्रकारहरूको कारणले हो यो चाहिँ होइन, थम्बनेलमा जे पनि लेखिदिने, यो चाहिँ मान्छेले भन्दाखेरि पनि त्यो थम्बनेलमा लेख्नेहरूको कारणले चाहिँ पत्रकारहरूले नै त्यो इन्टरभ्यू लिने बेलामा थम्बनेलमा चाहिँ त्यस्तो डिभोर्स यस्तो यस्तो भनेर लेखिदिएको कारणले चाहिँ मान्छेहरूले त्यसरी भने हो।
त्यो भनेपछि त्यो उहाँहरूको गालीले तपाईँहरूको झन् माया बढेको छ, आशीर्वाद बढेको छ,
माया पनि बढ्छ, हुन्छ त हाम्रो त
तपाईँहरूको झन् आत्मीयता बढेको छ होइन?
बढेछ, बढिरहन्छ।
सुनमा सुगन्ध छ।
पहिला पनि त्यस्तै हो हाम्रो, अहिले पनि त्यस्तै हो र भइरहन्छ हाम्रो।
तर कतिले टिक्दैन यो जोडी चाहिँ नि बाउ छोरीको जस्तो जोडी भन्नेहरूलाई के छ तपाईँको जवाब?
भन्नेले भन्छ नि त, उहाँहरूले त्यस्तै एक्सपेक्ट गर्नु भएको छ होला, त्यस्तै लाग्छ होला, अब भन्नुहुन्छ, अब मनगन्ती कुरा गरेर भएन, छुट्छ उहाँहरूले, छुट्छ भन्दा छुट्टिने हो र हाम्रो जोडी हामीले होइन। अलिकति झगडा भयो भन्दा पनि यो जोडी टिक्दैन भन्ने तपाईँहरूको पर्दैन र झगडा होइन? झगडा मात्रै पर्छ होला त एउटा परिवारभित्र, एउटा बुढाबुढी एउटा श्रीमान र श्रीमती भइसकेपछि झगडा मात्रै पर्छ दाइ, पर्दैन होइन? त्यो झगडा पो देख्यो त उहाँहरूले, हामीभित्रको माया, हामीभित्र भएको कुरा, हामीभित्र भएको सम्झौता होइन, त्यो त उहाँहरूले देख्नु भएको छैन, किनभने हामीले देखाएकै छैन, त्यही भएर देखेन।
भनेपछि तपाईँहरूको यो जोडी 7 जुनीसम्मलाई रहन्छ, रहन्छ मजाले,
रहन्छ रहन्छ, म त ठोक्केर भन्छु, म त यति माया गर्छु कि मेरो बुढालाई होइन, उहाँसँग छुट्टिनु परेको दिनमा चाहिँ म पनि रहन्न, यो संसारमै रहन्न, यति त सिधा हो।
पक्का हो? हो। उहाँलाई पनि भन्नुभएको छ यो कुरा?
भनेको छु, रुँदै भन्छु म उहाँसँग त, रुँदै भन्छु।
रुँदै भन्नुभएको छ। अनि गीतमा गाली खाइसकेपछि रुँदै उहाँलाई भन्नु भएन?
होइन गालीहरू त यति आइरहेछ अहिले होइन, यति गाली आइरहेछ कि स्ट्रङ हुन्छु ए म मतलब राख्दिनँ भन्दा भन्दा पनि कुनै कुनै कमेन्टहरू कुनै कुनै गालीले चाहिँ यति मनमा लाग्यो कि रोइदिएँ क्या म।
हो। जस्तै कुनै पोइन्ट आउट गर्नु भएको छ त्यो गालीहरू?
हजुर
पोइन्ट आउट गर्नु भएको छ त्यो गाली, त्यो सुन्नै नसकिने गालीहरू, तपाईँलाई चित्त दुखेको गाली चाहिँ?
त्यस्तै उयो के अरे भाल यस्तै यस्तै अनि के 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 भन्नु भने क्या, मेरो श्रीमानले मेरो बाउ आमाले धरी नभनेको शब्दहरू चाहिँ उहाँहरूबाट एकैचोटि सुन्न पाइरहेको छु क्या मैले चाहिँ। अनि हेर्दा त्यस्तो शब्दहरू सुन्नु पर्दा चाहिँ अलिकति कस्तो लाग्ने मनमा, अनि लास्टै चित्त दुख्ने होइन। अनि नगरेको गल्ती पनि के साँच्चीकै गल्ती गरेको छु क्या हो जस्तो फिल भइदिने कि उहाँहरूले त्यस्तो भनेपछि त चाहिँ।
भनेपछि एक्लै रुँदै बस्नु भयो।
अनि रोएँ, अनि त म रोएको देखेपछि उहाँहरूले के भन्नुहुन्छ अनिखेर त यो त सुरुवात हो बुढी, अनि तिमी यस्तो क्षेत्रमा हिँड्ने कलाकारी क्षेत्रमा अगाडि बढ्ने हो भने त यो सुरुवातमा नै तिमी यसरी हार मान्छौ भने तिमी अनि अगाडि कसरी बढ्छौ त, अझै धेरै सहनुपर्छ, तिमी यदि मेहनत गर्नुपर्छ, तिमी आफूलाई आफ्नो खुट्टामा उभिनु छ भने कहिले ताली कहिले गाली होइन सबै सहनुपर्छ भनेर उहाँले भनेर सम्झाउनुहुन्छ उहाँले होइन, सम्झाउनु भयो। त्यसपछि पछि म त बिहान भएर रोएर बसेको नि म त, अनि रोएको नि लाइभमा गइदिएको बिहानमा यति गाली यति नराम्रो यति नराम्रो कि होइन।
आज रोएर बस्नुभयो?
फेरि बुझ्ने त कमेन्ट म्यासेजमा आएर कति मजाले सम्झाउनु भएको छ कि, मोटिभेट यति मजाले गर्नुभएको छ कि होइन होइन। अनि खुट्टा तान्ने हुन्छ, यसरी अगाडि बढ्ने क्रममा खुट्टा तान्ने धेरै हुन्छ, जसको खुबी छ उसैको मात्रै मान्छेले चियोचर्चा गर्ने हो, जसको केही छैन उसले नगर्दैन। तपाईँमा खुबी छ, तपाईँ राम्रो हुनुहुन्छ, तपाईँमा यस्तो छ उस्तो छ, तपाईँ अगाडि बस्नुहोस्, हाम्रो आशीर्वाद छ, माया छ, तपाईँ हार नमान्नुहोस् भन्नेहरू पनि धेरै भेटिए के, धेरै हुनुहुन्छ उहाँहरू जस्तो।
हजुर।
अब
गाली गर्नेहरूलाई चाहिँ के छ? उहाँहरूको पनि घरमा चेली होला, आमा होला होइन, श्रीमती होला, सबै होला।
चेली हुनुहुन्छ नि, हुनुहुन्छ उहाँहरूको हुनुहुन्छ, तर पनि उहाँहरूले खोइ किन पो है आफ्नो घरमा चाहिँ केही छैन, आफ्नो चाहिँ जिन्दगी नै होइन, उहाँहरू पनि यही दुनियाँमै बाँचिरहनु भएको, हाम्रै बिचबिचमा बाँचिरहनु भएको होइन। उहाँहरूले पनि काम गर्नु पर्ला, कुनै कुनै जिन्दगीमा कस्तो कस्तो मोड आउला होइन, हेर कहिले राम्रो कहिले नराम्रो होला, नराम्रो त उहाँहरूलाई पनि पर्ला नि कुनै दिनमा होइन।
हजुर।
उहाँहरूले काम गर्दै जाँदा कहिलेकाहीँ अब मान्छेले नराम्रो नजरले हेरिदिएर अरे उहाँहरूलाई पनि त गाली आउन सक्छ नि त होइन।
अनि तपाईँले यो छोटो समयमा सफलता प्राप्त गरिसकेपछि डाहाले पो गरे कि मान्छेले तपाईँका धेरै गीतहरू, अनि धेरै गीतहरू त भाइरल भएको छ नि तपाईँको होइन?
सफलता प्राप्त भएको छैन दाइ, सफल भाइरल भए पनि सफलता प्राप्त भएको छैन। अहिले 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 मेरो होइन मेहनत, अब मैले गरेको मेहनत मैले गर्दै जाँदाखेरि चाहिँ जो जसले नराम्रो भन्नुभएको छ नि होइन, सफल भएको दिनमा चाहिँ उहाँहरूले पनि सायद ताली चाहिँ बजाउनुहुन्छ होला मेरो लागि।
कतै तपाईँको अब यो भनेपछि तपाईँ हार खानुहुन्न, यसलाई ऊर्जाको रूपमा लिनु।
हार खाँदिनँ नि दाइ, म कहिले हार खाँदिनँ। म एउटा श्रीमती एउटा आमा भइसकेर पनि म यसरी गर्छु भनेर मैले हिम्मत लिएर आइसकेको मान्छे होइन। कहिलेकाहीँ होला अलिकति विक फिल होला होइन, अलिकति डिस्ट्र्याक्ट होला माइन्ड, तर मैले छोड्न चाहिँ छोड्दिनँ, आफ्नो काम गर्न चाहिँ कहिले छोड्दिनँ दाइ।
काम पनि छोड्नुहुन्न, श्रीमानलाई पनि छोड्नुहुन्न।
श्रीमान किन छोड्ने र, आफ्नो घरबार, आफ्नो बच्चाको बाउ, आफ्नो जिन्दगी होइन, किन छोड्ने, नछोड्ने, छोड्दिनँ।
हजुर।
त्यो त सोचेको पनि छैन मैले त, सोचेको पनि छैन, कल्पनै गर्दिनँ, गर्दिनँ पनि।
अब केही सोच्नै भएको छैन, कल्पनै गर्नु भएको छैन, कतै शङ्का लाग्दैन कतै चाहिँ श्रीमानले कतै सौता पो लगाउला कि छोडिदेला कि भन्ने?
यस्तो त्यस्तो हुँदैन, हुँदै हुँदैन
हुँदै हुँदैन। तर त्यति विश्वास छ उहाँमाथि छ है मनदेखि?
छ मनदेखि।
आहा, यो पो हो त होइन माया। माया भन्ने कुरा यो हो।
गाली गर्नेलाई के थाहा माया भन्ने कुरा के हो, तपाईँको माया कस्तो छ भनेर होइन?
ठिकै हो। अब एउटा आमा बाउको काखमा रहेर होइन, एउटा छोरी मात्रै भएर चाहिँ सायद यसरी फिल्डमा आएर काम गरेको भए सायद त्यति साह्रो नराम्रो भन्दैन थियो होला, सायद ताली पाउँथ्यो होला प्रायः चाहिँ होइन। एउटा आमा भइसकेर, एउटा श्रीमती भइसकेर चाहिँ मैले यसरी काम गर्छु भनेर अगाडि बढ्नु चाहिँ यो समाजको अगाडि चाहिँ गलत भइदियो कि। उहाँहरूको सोचाइमा चाहिँ कस्तो रहेछ भने एउटा श्रीमान, एउटा श्रीमती भइसकेपछि, एउटा बुहारी भइसकेपछि, एउटा आमा भइसकेपछि चाहिँ अब यसरी बाहिर खुलेआम अब स्वतन्त्रता काम गरेर आफ्नो काम गरेर खान पाउँदैन जस्तो चाहिँ उहाँहरूको सोच रहेछ कि। उहाँहरूको सोचाइ चाहिँ अब घरमा बस्नुपर्छ, अब घरमै बच्चालाई हेर्नुपर्छ, बुढालाई हेर्नुपर्छ, खाना पकाउनुपर्छ, घरबार सम्हाल्नुपर्छ, त्यही रहेछ कि उहाँहरूको सोचाइ चाहिँ। अब ठिकै हो,
है, भनेपछि चुलो चौकामा मात्रै नारी चाहिँ सीमित होस् भन्ने रहेछ होइन त?
उहाँहरूको चाहिँ त्यस्तो सोचाइ हो, तर त्यस्तो सोच्नु हुँदैन।
हिजोको नारी जस्तो थियो त्यस्तै होस् भन्ने थियो, तर त्यो हुँदै हुँदैन होइन। नारीले पनि गर्न सक्छ, नारी पनि सक्षम छ।
कहाँ अब जमाना कहाँबाट होइन,
लामिन तामाङ पनि त्यसको उदाहरण हो।
जमाना कहाँबाट कहाँ पुगिसक्यो दाइ होइन। छोरी मान्छेहरूको घर हुँदैन भन्छ नि, किन त थाहा छ? उनीहरू भनेको अब जन्मेको घर त छोडेर बुढाको घर जानुपर्छ होइन। अनि बुढाको घर भन्यो घर बुढा भनेर सम्हालेर बस्छ, उसले आफ्नो आफू आफूमा सक्षम हुने, आफ्नो खुट्टामा उभिने मौका नै पाउँदैन के, त्यही भएर घर हुँदैन। त्यो बुढाले डिभोर्स दियो त अनि त्यसपछि त्यो छोरी मान्छे को हुन्छ, घर घाट घर न घाटको हुने, त्यही कारणले हो नि त। त्यही भएर भन्छु म चाहिँ छोरीहरूलाई चाहिँ होइन, बुढाको कमाइमा नि होइन, बाउआमाको कमाइमा पनि होइन, होइन कसैको कमाइमा निर्भर भएर होइन कि, आफू आफूमा निर्भर भएर बस्ने कि।
आफ्नो खुट्टामा उभिनु पर्यो।
त्यसपछि छोरी मान्छेले चाहिँ त्यसपछि हेला खानु पर्दैन कि, हेला सहनु पर्दैन, घर न घाटको हुनु पर्दैन त्यस पछाडि चाहिँ।
हजुर, जस्तो अब आउने यो गीत त भाइरल भइ नै हाल्यो, जनताले माया गरिदिनु भएको छ, गाली सँगसँगै तालिम दिनुभएको छ। अब आउने कोसेली के के छ हजुरको?
आउनेहरू त अझै छ प्रोजेक्टहरू, अब सुट कुनै सुट भइसकेको छ अनि कुनै सुट हुन बाँकी नै छ, अनिखेर हुँदै गर्छ।
गीतहरूको तपाईँलाई म्युजिक भिडियोको प्रस्तावको लाइन छ, ओहिरो छ भन्छ नि, छ है।
हजुर, उहिरो त छ।
भनेपछि तपाईँले अहिले चुजी हुनुभयो, छानी छानी गर्नुहुन्छ भन्ने कुरो छ।
हजुर, छानी छानी नै गर्छु।
अब चाहिँ छान्नेवाला हुनुहुन्छ तपाईँ।
हजुर, अब आफूलाई कतिसम्म गर्ने कतिसम्म नगर्ने होइन, म आफै सोचेर विचार गरेर मात्रै गर्ने हो सबै।
भनेपछि अब चाहिँ राम्रो राम्रो गीत मात्रै गर्नुहुन्छ।
राम्रै हो सबै, म नराम्रो भन्दिनँ, अहिलेसम्म गरेको पनि सबै राम्रो हो मेरो लागि त, मेरो लागि राम्रै हो।
हजुर,
समाजले अब एकलाई हजार बनाएर त्यसलाई नराम्रो बनाउनु खोजे मात्रै हो, तर मलाई लाग्छ त्यो राम्रै हो।
जस्तो कतिजनाले चाहिँ तपाईँहरूको जोडी अघि भनिहालेँ, मुना मदनको जोडी होइन, हामीले देखिरहेछौँ, दुनियाँले देखाएको छ, कतिले छुटिजाओस् भनेर भन्नुभएको छ नि होइन। त्यो डाहा गर्नेहरूलाई तपाईँको भन्नु केही छ?
उहाँहरूले एक्सपेक्ट गरेर हुने पनि होइन होइन, त्यस्तो चाहिँ कहिले सोच्दा पनि नसोच्नु होइन।
हो।
के थाहा हाम्रो छुट्टेला कि भन्ने आशले हजुरकै परिवारभित्र हजुरकै आफ्नै पो छुटेला कि, अरूलाई होइन नराम्रो यसको काण्ड आउँछ के के भन्छ कि दाइ। अनिखेर त त्यस्तो नभन्नु नि त, उहाँको पनि घरमा छोरी चेली होला होइन, आफ्नो आमा बाउ आमा आफ्नो श्रीमती होला, के थाहा मेरो काण्डको उयो गर्दा गर्दा तपाईँकै परिवारभित्र आइदिएला कि होइन।
तपाईँलाई त्यस्तोसम्म भन्ने काण्ड आउँछ?
एउटा दाइ एउटा आफ्नो छोरी चेली एउटा होइन आमाको कोखबाट जन्म लिएको एउटा छोरा छोरीहरूले चाहिँ अर्काको छोरी चेलीको बारेमा चाहिँ यति साह्रो नराम्रो, यति साह्रो एक्सपेक्ट, नराम्रो एक्सपेक्ट, नेगेटिभ थिङ्स चाहिँ कसरी लिन सक्छ होला कि? अचम्म लाग्छ क्या दाइ मलाई त। म पनि त कसैको छोरी हो, कसैको चेली हो, कसैको श्रीमती, कसैको आमा हो होइन। मलाई त्यसरी नराम्रो भन्दा हजुरहरूलाई खुब मजा आउँछ, मजा आउँछ भने ल लिनुहोस् मजा, कुनै दिन तपाईँहरूको लागि तपाईँहरूकै घरमा पनि पर्न सक्ला। यतिखेर त्यो बेला चाहिँ सहन सक्नु, हजुरहरूले पनि सहन सिक्नु अहिलेबाट नै होइन। अरूलाई त्यति मात्रै भन्नु जति आफूले सहन सक्छ के।
काण्ड आउँछ भनेर तनावै तनाव दिएको छैन।
ए भन्नेले भन्छन् दाइ, केही छैन।
हजुर,
उहाँहरूको त्यो नराम्रो भनाइले मैले अब हार खाएर म पछाडि हट्ने पनि होइन होइन।
तपाईँलाई थप ऊर्जा मिलेको छ, जोस आएको छ होइन त?
हजुर, मेरो आमाको मेरो श्रीमानको साथ छ, मेरो आमाको आशीर्वाद छँदैछ होइन, म अगाडि बढी नै रहनेछु।
हजुर, अब अन्तिममा छौँ, अन्तिममा सारा नेपाली जनताहरूले जस्तो प्रड्युसरहरूसँग नि अलिक केही लफडा भयो त्यो गालीको कुराले?
गाली कुराले I think जहाँसम्म लाग्छ उहाँले अनि त्यो इन्टरभ्यूमा खोइ के भनेर गाली अलिकति धम्की दिएको हो कि के टाइपले भन्नुभएको थियो अरे। अनि त्यो देखेर चाहिँ अब प्रोड्युसर डिरेक्टरहरू चाहिँ अब मसँग कनेक्ट हुन चाहिँ अलिक डराउनुहुन्छ कि जस्तो चाहिँ त्यस्तो चाहिँ लागिरहेको थियो कि।
ए हो, उहाँहरूले त गर्नुभएको छ कि छैन अहिले?
हजुर,
जस्तो अहिले अगाडिको गीतको होइन, अगाडिको गीतमा प्रड्युसरहरू अहिले सम्पर्कमै हुनुहुन्छ तपाईँसँग?
छैन छैन, त्यस्तो छैन। हुनुहुन्छ।
के भन्नुहुन्छ उहाँहरूले, खुसी हुनुहुन्छ दुःखी हुनुहुन्छ?
अझ उहाँहरूबाट पनि कति अफरहरू आएको छ, फल्लाले यसरी हजुरको नम्बर मागेको छ म्युजिकको लागि, दिउँ कि नदिउँ उहाँले सोध्नुहुन्छ गीतहरू। अनि मेरो नम्बर उहाँहरूबाट पनि, उहाँहरूकै त्यो कन्ट्याक्टबाट पनि दुई तिनवटा म्युजिकहरू अफर आइरहेको छ।
ए आइरहेछ। भनेपछि श्रीमान रिसाएपछि चाहिँ कतै बुढाबुढीको झगडाले गर्दा तपाईँको म्युजिकल करियर होइन, त्यो भन्नुभएको थियो नि उहाँले त।
तपाईँले देख्नु भएर मेरो श्रीमान रिसाएको? मेरो श्रीमानलाई केही प्रब्लम छैन कि, उहाँलाई त एकदम खुसी लागिरहेछ।
होइन, खुसी हुनुहुन्छ, अघि हामीले कुरा गरिसक्यौँ, तर एउटा भिडियोमा चाहिँ धम्की दिए जस्तो पाराले मलाई नसोधी गर्ने पक्लास भनेपछि तपाईँको म्युजिकल करियरलाई चाहिँ अलिक डाउन होला कि भन्ने हो के हुनु होइन?
के हुँदैन त्यो भनेको। अब मान्छेहरूले के भयो भने अब उहाँलाई पनि यो खास फर्स्टमा म्युजिक भिडियो हेर्दाखेरि नर्मल जस्तो लागिरहेको थियो होइन।
तर प्रोड्युसरहरू हो,
अब मान्छेहरूले अब एआई एपबाट एडिट गर्ने, जे पाइ त्यही भन्ने, उहाँलाई अझ पर्सनल मेसेज गरेर, टेक्स्ट गरेर, कल गरेर तपाईँको बुढी के भएको यस्तो यस्तो गर्यो, तपाईँको इज्जत फाल्यो भनेर, अनि उहाँलाई पनि दुनियाँथरी हाम्रै समाजले नै त्यसरी भन्न थालेपछि उहाँले चाहिँ साँच्चीकै हो कि ला गल्ती नै गरे हो कि मेरो बुढीले, यो गलतै हो कि जस्तो चाहिँ उहाँलाई चाहिँ लागेको हो। तर उहाँलाई त्यस्तो साँच्चीकै उहाँको मनदेखि त्यस्तो चाहिँ लागेको छैन।
उहाँ मनको सफा हुनुहुन्छ, दिलको सफा,
सफा हुनुहुन्छ उहाँ, किन नहुने, उहाँ त भगवान् हो होइन। कति मेरो मात्रै नभए मेरो त भगवान् हुनुहुन्छ नै हुनुहुन्छ है, मेरो बाउआमा पछिको बाउआमा जे भने पनि उहाँ हुनुहुन्छ होइन। मेरो अब सबै खुसी नै उहाँ हुनुहुन्छ, मेरो लागि त भगवान् भयो भयो, मेरो मात्रै नभएर उहाँ त कतिजना नेपाली जनताहरूको भगवान् हुनुहुन्छ कि, दिनदुखी गरिबहरूको लागि भगवान् हुनुहुन्छ।
दिन दुखी
उहाँ जस्तो मान्छे त अब पाउन गाह्रो छ।
पाउन गाह्रो छ,
उहाँहरू अब जलेर जल्ने गर्नु के केटीहरू, मेरो जस्तो श्रीमान अब बिहेपछि पनि एउटा बच्चाको आमा भएपछि पनि मैले जस्तो जिन्दगी ए केटीले यस्तो जिन्दगी कसरी पायो भनेर डाहा भएर जे पाइदिए भन्नेहरू अब के भन्नु र तपाईँहरूलाई, डाहा हुँदै बस्नु, अब डाहा गर्दै बस्नु, जल्दै गर्नु, अब के भन्नु र दाइ।
जल्नेहरू जल्दै गरून्।
अब मान्छेहरूको सोचाइ नै सानो छ त, अब सोच नै अब बुढी भएपछि एउटा आमा भएपछि घरमै बस्नुपर्छ, केही गर्नुहुन्न भन्ने सोचाइ नै त्यही छ त। अब उहाँहरूले कसरी इन्जोय लिन सक्नुहुन्छ र जिन्दगीमा? कहिले पनि अब खुसीको पल कुरेर बस्ने होइन नि त, जस्तो छ त्यस्तै समयलाई त्यो समयलाई नै इन्जोय गरेर होइन खुसीको पल बनाएर जिउने हो नि त। मान्छेहरू अब जिन्दगीमा अब कहिले आउला राम्रो मेरो जिन्दगी, मेरो दिन कहिले आउला भनेर पर्खाइमा बस्नुहुन्छ, त्यतिमै जिन्दगी जान्छ।
हजुर,
दुई दिनको जिन्दगी हो, के थाहा पर्खिँदा पर्खिँदा मरेर जानु पनि सक्छ नि होइन।
हो हो हो।
अनिखेर त मरेर जान्छ, त्यसपछि सक्यो जिन्दगी, दुई दिन जिन्दगी हो होइन।
अनि तपाईँले भन्नु भएन गुरुबालाई त किन यस्तो बोल्नुभयो भनेर भन्नु भएन तपाईँले?
आज मैले भनेन केही पनि, केही पनि भनेन,
भन्नु भएन। घरमा झगडा त छैन, केही छैन, सब ठिक छ।
केही पनि छैन, सब ठिक छ,
तपाईँ रुनुभयो, अझ उहाँले सम्झाउनु भयो, ऊर्जा दिनुभयो।
सम्झाउनु भयो हजुर।
ल ठिक छ, यसरी नै हाँसी खुसी मिलेर बस्नु होला। अनि तपाईँको थप उत्तर उत्तर प्रगतिको गीत के अरे देख्न पाऊँ, प्रगति अनि गीतहरू राम्रो राम्रो ल्याउनु होला। भन्नेले भन्दै गर्छ, कुरा काट्नेले काट्दै गर्छ, खुट्टा तान्नेले तान्दै गर्छ। तपाईँ अगाडि बढेको बढेकै बढेको बढेकै गर्नु होला। ल अन्तिममा छौँ, अन्तिममा अब कतिले राम्रो भन्नुभएको छ, कतिले धेरैले नराम्रो पनि भन्नुभएको छ। उहाँहरू शुभचिन्तक हुनुहुन्छ जे भए पनि, उहाँहरूलाई के सन्देश छ हजुरको?
अब हाम्रो नेपालमा चाहिँ के हुँदो रहेछ भने होइन दाइ, उयो हाम्रो नेपालीहरू के पढ्यो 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 बाउआमाको काखमा हुर्क्यो बढ्यो, लास्टमा नेपालमा गरी खान्छु भन्दाखेरि अब खुट्टा तान्ने दुनियाँथरी भन्ने, अब गरी खानै दिँदैन, लास्टमा जाने भनेको अर्काको देशमा नोकरी गर्न जाने हो कि हाम्रो नेपालीहरू। कारण नेपालमा गरी खान्छु भन्छ, गरी खानै दिँदैन कि, गरी खानै दिँदैन। अब गरी खान्छु भनेर जसले नेपालमा प्रगति गर्दै जान्छ नि, उसको खुट्टा तानेर उसको चरित्र हत्या गरेर चाहिँदो नचाहिँदो भनेर उसलाई जिउनु न मर्नु बनाइदिन्छ के, जिउनु न मर्नु बनाइदिन्छ।
तपाईँलाई जस्तै?
मलाई पनि त्यस्तै सोच आयो नि दाइ, मर्दिउँ जस्तो। बिहान त म त कस्तो भएको नि, लास्टै रोएँ म बिहान त, लास्टै रोएँ, मर्दिउँ कि जस्तो नै भएको क्या म त, अति नै भएर सहनै गाह्रो भयो।
ओहो,
लास्टमा अब बुढासँग कुरा भयो, त्यसपछि मन शान्ति भयो क्या। अनिखेर मान्छेलाई जिउ बाँचिन्जेल आनन्दले बाँच्न दिँदैन होइन, र आफ्नो काम गरेर खान पनि दिँदैन, एउटालाई 100 1000 बनाएर नचाहिँदो बनाएको छ होइन। अनिखेर त मरेपछि अनि बिचरा जस्ट इन पिस भन्ने त्यही हो नेपालीले, नेपाली भन्ने त्यही हो कि बाँचिन्जेल गरी खान दिँदैन, अनिखेर त मरेपछि त्यही हो।
है,
हाम्रो नेपालीहरू अब जिन्दगी त्यस्तै हो, बढ्यो पढ्यो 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 दुनियाँथरी खर्च गरेर बोर्डिङ स्कुलमा पढ्ने होइन, बाउआमाले अब पसिना बगाएर पढायो पढायो पढायो, लास्टमा अर्काको देशमा नोकरी गर्न जाने, जिन्दगी त्यही हो हाम्रो नेपालीको, त्यही हो।
कतै तपाईँलाई पनि त्यस्तै चाहियो,
सोचै छैन त, सानो सोच छ त हाम्रो नेपालीहरूको। र
कतै तपाईँलाई पनि बाहिरै जाओस् भनेर पो यत्रो गाली गरे हो कि?
जान्छु जाँदिनँ त्यो त थाहा भएन, अहिले त सोच छैन होइन। अति भयो भने त जानु नै पर्छ नि दाइ, नेपालमा गरी खान दिएन भने त जानु परेन जिन्दगी जिउनको लागि त होइन।
देशै छोड्ने त्यस्तो अवस्था पनि आयो तपाईँलाई, सोचाइ पनि आयो होइन?
के थाहा आउनु पनि सक्छ नि पछि।
त्यो सोचाइ पनि आयो तपाईँलाई गाली खाइसकेपछि?
अति भएपछि मान्छेले अब जिन्दगी त त्याग्छु भनेर सोध्छ दाइ, यो जब देश छोड्नु त के हो र।
होइन, तर तपाईँ जतिको मान्छे यही देशमा केही गर्नुपर्छ, आफ्नै खुट्टामा उभिनुपर्छ तपाईँले भन्नुभएको छ नि, बरु चरेस खानु तर हरेस नखानु भनेर भन्नुभएको छ।
हजुर
तपाईँले जे भन्नुभएको छ त्यो आफ्नो जीवनमा लागू गर्नुहोस् अनि सबैलाई मोटिभेसन दिएर जो चाहिँ आफ्नो जीवनदेखि हार खानु भएको छ उहाँलाई पनि बाँच्ने गरी प्रेरणा दिनुपर्छ। गुरुले जसरी अरूलाई खुसी दिनुभएको छ तपाईँले पनि त्यो खुसी दिनुपर्छ। तपाईँलाई शुभकामना छ। गाली गर्नेहरूले गर्दै गर्छन्, उहाँहरूले डाहा गर्नेहरूले गर्दै गर्छन्, तपाईँको जोडी अगाडि बढ्या बढै होइन, सम्झिने पानी छम्किने, जसले चाहिँ तपाईँको जोडी टुटाउँछु भन्छ, उनीहरूले सम्झिने, पानी छम्किने। हस्, thank you so much, धन्यवाद।
हस्, अनि जाँदा जाँदै के भन्छु भने अब हाम्रो नेपालीहरूको सोच चाहिँ अब विवाह चाहिँ अब जिन्दगीको अब अन्त्य जस्तो सोच्दो रहेछ क्या एउटा छोरी मान्छेको लागि चाहिँ। तर एउटा छोरी मान्छेले कहिले पनि होइन विवाह जीवनको अन्त्य होइन, होइन सुरुवात हो। विवाहपछि पनि हजुरले चाहे जसरी जिउन सक्नुहुन्छ होइन, हजुरले चाहे जसरी आफ्नो काम अब आफ्नो कर्ममा आफू लाग्न सक्नुहुन्छ होइन। यो कुरा चाहिँ हजुरहरूले बुझिदिनु होला। ल,
के रहेछ त बिहे भनेको, ल भन्नुहोस् त तपाईँ अनुभूतिमा।
बिहे भनेको अब बिहे त बिहे भइ नै हाल्यो होइन, त्यसभित्र अब स्विट मोमेन्टहरू पनि हुन्छ, कति धेरै नराम्रो पनि हुन्छ, राम्रो पनि हुन्छ होइन। तर बिहे गरिसकेपछि यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ होइन, त्यो चाहिँ अलिकति मलाई राम्रो लाग्दैन दाइ। बिहेपछि पनि आफ्नो सपना पुरा गर्न सकिन्छ कि एउटा छोरी मान्छेले होस् या छोरा मान्छेले होस्। छोरी मान्छेले भनौँ मेन त होइन, छोरी मान्छेले हो, खटन हो कि कटन केमा बस्नुपर्ने बिहे पछाडि होइन। त्यो चाहिँ अब छोरी मान्छेहरूले कहिले पनि नसोच्नु, बिहे पछाडि पनि आफ्नो काम कर्ममा लगातार लाग्न सक्नुहुन्छ हजुरले, अनिखेर मिहिनेत गर्न सक्नुहुन्छ, आफ्नो सपना पुरा गर्न सक्नुहुन्छ। कहाँ अनि 20-25 उमेरमा बिहे गरिन्छ, अनि के 20 वर्षसम्मै हो त हामी रमाउने छोरी मान्छे।
अनि बिहे
अब आफ्नो त्यो पनि के पढाइ पढ्ने भन्दा बच्चा भन्दा हुर्किने भन्दा पढ्ने भन्दा यताउता गर्दा त्यतिमा गएको हुन्छ। अनि त्यसपछि बिहे गरिन्छ, बिहे गरेपछि अनिखेर घर सम्हाल्यो, बच्चा पायो, त्यतिमै सक्यो जिन्दगी।
अनि आर्टिस्टहरूले त होइन, कलाकारहरूले त कतिले अब बिहे गरिसकेपछि नि बिहे नै नगर्ने, गरिसकेपछि बच्चा चाहिँ ढिला जन्माउने गर्नुहुन्छ। तपाईँले त जन्माइदिइहाल्नुभयो, तपाईँ त एज अ मोडल अब भर्खरै आउँदै हुनुहुन्छ, कतै यसले असर गर्दैन आफ्नो करियरमा?
असर किन गर्ने हो र?
आमा बन्दाखेरि करियर गर्न असर?
अब आमा त्यसै बन्न पाइन्छ र? आमा बन्न पनि सौभाग्यमा भाग्यमा चाहिन्छ। कतिजना केटीहरू
अनि कतिले त भन्छ नि आफ्नो फिगर बिग्रिन्छ, सुन्दरता बिग्रिन्छ भनेर भन्नुहुन्छ त।
त्यो भन्नेले भन्छन्, तर त्यस्तो भन्नु सोच्नुहुन्न। मेरो पनि छ बर्थमार्कहरू होइन, योहरू छ, तर म चाहिँ त्यसमा चाहिँ रिग्रेट फिल कहिले पनि गर्दिनँ।
अनि पछि त छैन तपाईँलाई?
छैन पछुतो, त्यस्तो राम्रो फुल जस्तो छोरा छ होइन, किन पछुतो मान्ने र?
भनेपछि अरूले के त्यो अरूले गर्छ नि त, जस्तो कलाकारहरूले आर्टिस्टहरूले बिहे गरेपछि बच्चा पायो भने जीवनै सक्यो भन्छन्, तर तपाईँले त उदाहरण बनेर देखाइदिनु भयो।
त्यो म सोच्दिनँ, म त्यस्तो सोच्ने मान्छे नै होइन, म चाहिँ त्यस्तो सोच्दिनँ र हजुरहरू पनि नसोच्नु भन्छु म चाहिँ।
भनेपछि आमा बन्न पाएकोमा सौभाग्य ठान्नुहुन्छ,
म त सौभाग्य नै हो एकदमै।
त्यति राम्रो बेबी होइन, भगवान् जस्तो। हस् ल, thank you so much, धन्यवाद।
हस्, धन्यवाद।